Subscribe, like and share.
Hello नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई IT Nepal YouTube च्यानलको एकदमै लेटेस्ट भिडियोमा। आज चाहिँ म एकदमै फरक भिडियो ल्याएको छु। नेपालमा 5G अर्थात् टेलिकम जगतको पाँचौं पिँढीको सुरुवात गर्न चाइनिज ग्रुप हुवावे र नेपालको चौधरी ग्रुपमा भएको सम्झौता साथै 5G को बारेमा सम्पूर्ण जानकारी प्रदान गर्न जाँदैछु। साथीहरु, तपाईहरुले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अन गरिदिनु होला। नेपालमा 5G सेवा भित्र्याउन चौधरी ग्रुप र हुवावे कम्पनी बीच ठूलो सम्झौता भएको छ। वाइवाई चाउचाउबाट व्यवसाय सुरु गरेको चौधरी ग्रुपले छिटो समयमा नै ठूलो सफलता पाएको हो। अहिले चौधरी ग्रुपले बैंक, टेलिकम्युनिकेसन, होटल लगायत अन्य धेरै क्षेत्रमा लगानी गरिएको छ। यो सम्झौतापछि नेपाली मोबाइल फोन बजारमा ठूलो प्रभाव पार्न प्रणेटिभ पनि भइरहेको छ। चौधरी ग्रुपका मालिक विनोद चौधरीका अनुसार मोबाइलबाट फ्री भोइस सर्भिस उपलब्ध गराउने साथै डाटा, अनलाइन पेमेन्ट र अन्य सेवामा पनि केन्द्रित हुनेछ। भारतमा रिलायन्स जियोले ल्याएको इन्टरनेट क्रान्ति जस्तै नेपालमा पनि चौधरी ग्रुप र हुवावेले इन्टरनेट क्रान्ति ल्याउने अनुमान गरेका छन्। अमेरिकी दबावका कारण भारतले चाइनिज कम्पनी हुवावेलाई यस कामको लागि अनुमति दिएन, तर नेपालको सीजी ग्रुपले हुवावेसँग सहकार्य गर्ने निश्चित भएको छ। विनोद चौधरीले एक अन्तर्वार्तामा चाइनिज कम्पनीसँग सहकार्य गर्नु कुनै समस्या छैन भनेको थियो। यसका साथै टर्की देशको टर्कीसेलसँग पनि नेपालमा 5G ल्याउने सम्बन्धमा सम्झौतामा हस्ताक्षर राखेको थियो र त्यसै सञ्चार माध्यमका अनुसार यी दुई कम्पनीको बीच 5G नेपालमा ल्याउन करिब 25 बिलियन बराबरको सम्झौता भएको थियो। इतिहास हेर्ने भने टेलिकम जगतको चौथो पिँढी 4G सन् 2009 बाट नै उपलब्ध भएको थियो, तर नेपालमा सन् 2017 मा उपलब्ध गराएको थियो। यो 5G पनि भर्खरै मात्र विश्वका केही ठाउँहरूमा टेस्टिङ भइराखेको छ। हामी नेपालीलाई 5G चलाउन 4G को जस्तो धेरै पर्खाइ गर्ने छैन जस्तो देखिन्छ। अब हामी लागौं के हो त 5G। 5G नेपालमा 4G आएको 2 वर्ष पनि नबित्दै प्रविधि सम्पन्न मुलुकमा 5G सुरु गर्ने तयारी भइसकेको छ। सन् 2016 मा प्रोसेसर र मोडेम निर्माता क्वालकमले दुनियाँलाई 5G को पहिलो झलक दिएको थियो। यस बेलादेखि सुरु भएको 5G को तयारी अहिले अन्तिम चरणमा छ र अहिले विश्वका केही ठाउँहरूमा 5G सेवा टेस्टिङ भइरहेको छ। के हो त 5G? 5G को अर्थात हो टेलिकम जगतको पाँचौं पिँढीसम्म अघिल्लो संस्करण अर्थात 4G को तुलनामा इन्टरनेटको स्पिड र अन्य थुप्रै कुराहरू सुधार हुनेछ। 5G का फाइदाहरू यस प्रकार रहेका छन्। यस उच्च इन्टरनेट स्पिड 5G ले राम्रो नेटवर्क कभरेज क्षेत्रमा 1 Gbps सम्मको स्पिड प्रदान गर्नेछ। तुलनाका लागि हालै नेपाल टेलिकमले प्रदान गर्ने 4G को स्पिड हो 30 Mbps, 5G गुणा 30 गुणा कम। कम लेटेन्सी सर्भर र प्रयोगकर्ता बीचको सञ्चारण हुने दिलाई लेटेन्सी मार्फत प्रदान गरिन्छ। जति कम लेटेन्सी त्यति नै राम्रो नेटवर्क। 5G को लेटेन्सी 1 मिलिसेकेन्डसम्म सकिने विश्वास गराइएको छ। तुलनाका लागि 4G को लेटेन्सी हो 50 मिलिसेकेन्ड, 5G भन्दा 50 गुणा धेरै। उच्च सिस्टम क्षमता 5G का सहयोगबाट टेलिकमले कुनै पनि क्षेत्रमा धेरै मात्रामा उपकरणहरू सञ्चार गर्न पाउनेछ। 1 किलोमिटर स्क्वायर क्षेत्रमा मात्रै पनि 10 लाखवटा उपकरणहरू चल्न सक्नेछन्। यही कारणहरूले नै गर्दा 5G ले उपकरणहरूको इन्टरनेटमा विकास गर्ने सहयोग पुर्याउने विकास गरिएको छ। सो अब लागौं हामी 5G को बेफाइदाहरू के के हुन्। 5G ले प्रयोगकर्ताको लागि धेरै फाइदाजनक कुराहरू गराए पनि यसका थुप्रै बेफाइदाहरू पनि रहेका छन्। यस मध्ये केही बेफाइदाहरू समय र यस प्रविधिको विकाससँग हट्दै जानेछन्। उच्च मूल्य सबैभन्दा पहिलो बेफाइदा हो। मूल्यको 5G नयाँ प्रविधि भएको कारणले पनि यो प्रविधिलाई सपोर्ट गर्ने उपकरणहरू सस्ता हुने छैनन्। टेलिकमको लागि पनि 5G स्थापना गर्न र सम्भार गर्न पनि निकै खर्चिलो कार्य हुनेछ। स्मार्टफोन निर्मातालाई आफ्नो स्मार्टफोन पनि 5G modem खरिद गरेर खर्चिलो पर्नेछ। कम कभरेज उच्च स्पिडसँग जोडिएर आउने बेफाइदा हो। नेटवर्क कभरेजको 5G को स्पिड निकै बढी छ, तर 5G को टावरले 3G र 4G जतिको क्षेत्रमा नेटवर्क उपलब्ध गराउन सक्ने छैनन्। र आजको भिडियोमा 5G को बारेमा जानकारी यति नै। आशा गरौँ हामी सबै नेपालीले 4G जस्तो 5G चलाउनलाई धेरै पर्खाइ गर्नु छैन। साथीहरू, तपाईहरूलाई के लाग्छ, के चौधरी ग्रुप र हुवावे कम्पनी बीच भएको सम्झौताले नेपालमा भारतमा जसरी जियो कम्पनीले इन्टरनेट क्रान्ति ल्यायो त्यस्तै गरी नेपालमा पनि इन्टरनेट क्रान्ति ल्याउला त? तपाईको विचार अवश्य कमेन्ट गर्नुहोला। साथै तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई अन गर्नुहोला। धन्यवाद। जय नेपाल।